मिठो।
रहेछ झपक्क अङ्गुर फले यसरी सानो सानो दाना।
ये सीधा गया मेरे मुंह में।
मसिला छन्।
हाई एभ्रिवान, नमस्ते, लासो फ्याफुल्ला सबैजनालाई। तपाईँहरूलाई स्वागत छ युआर भाइब्सको नयाँ भिडियोमा। हामी चाहिँ गाउँ आइसकेका छौँ आलु बखर खानलाई। हामी बुढाबुढी चाहिँ आलु बखर खान आएको।
आएको तर ढिला भएको अवस्था।
आलु बखरै छैन रहेछ। म
अस्तिसम्म त अलिकति रातो रातो होला जस्तो छ भन्दै हुनुहुन्थ्यो। दौडेर आएको, उडेर पो जानु पर्ने भयो। उडेर
उडेर आउनु पर्ने रहेछ। हामी गुडेर आयो, त्यही भएर ढिला भयो। हामीले चाहिँ के सोचेको थियो भने टन्नै होला भनेर होइन, तर के गर्नु, खासै कम भइसकेछ होइन, तर पनि बोटमा हेर्न जाउँ।
सप्लाई गर्ने भनेर बक्सभरि बोकेर आएको।
अरू हाम्रो यहाँ तल घर माथि घर चाहिँ सकेछ, तर पनि हामी गाउँ चार्न जान्छौँ। कसको बोटमा कति कति छ देखाउँछु तपाईँहरूलाई। दौड्यो दौड्यो, ल यहाँ अलिअलि रहेछ। सामरिया कोइले के त है, तर यो पनि यहाँ पनि बोट काट्यो नि त यसपालि, त्यही भएर अलिक कम फल्या हो। सानी बोल्दैन। हाम्रो यहाँ गाउँमा चाहिँ गोइडो बाटो यस्तो छ कि मजाको छ। फाइनली त्यहाँ हाम्रो जेठो दाइको बारीमा चाहिँ एउटा बोटमा टन्नै फलेको देखेँ। आमामामा, यति भएपछि चाहिँ अलिअलि सास आएको हो कि हो कि जस्तो भयो आलु बखर देखेपछि। साह्रै मोटी भयो गाइज, हिँड्नै नसक्ने आलु बखर। आमामामा।
तल त कहीँ छैन भने सबै सक्यो। ए, यता नि एउटा बोटा मात्रै रहेछ, एउटा बोटा सकिसकेको रहेछ है।
ए, हिजो चार गार्डन लग्यो त।
कसले?
भाइ नि काठमाडौँमा।
आमामामा, कति धेरै।
त्यतिकै।
हिजो गाडी आएन है?
हिजो आएन, बस आएन।
दा आज आउँछ त?
आज आउँछ होला।
आयो भने टिपेर। ओहो, हामी त हेर्छु जुन बोटमा नि खाली छ, जुन बोट पनि खाली।
ए, जम्मै बुढाहरूले अहिले मान्छे नभएर यतिकै आउँछ बुढाहरू। टिपेर खाऊ, पाइयो। त्यो टोइलेटमा जाऊ न।
दा, अनि यो बोट चाहिँ कसको त?
यो हाम्रै हो। त्यही भएर मैले टिप भनेको कान्छाले हिजो। गेडालाई फोन गर्थेँ मलाई। म त अहिले पो आउँदै भर्खर। म टिप्नले आजिरहेँ। यस्तो नखाऊ, यो टिपेर खाऊ। तर गुलियो र गुलियो हुन्छ त्यो।
हुन्छ? ए।
अहिले खाना लानु काठमाडौँलाई यो पठाऊ।
खै, यस्तो कालो है यो।
यस्तोहरू चाहिँ यसो प्राप्ति हुने कि चाँडै।
खानु त कस्तो रहेछ? के गरी खानुभयो त्यस्तो? मिठो छैन? झरेको हो नि त यो।
ऊ भएर क्या?
यसको र यसको हेर्नु त कलरै डिफ्रेन्ट। त्यो चाहिँ फ्रेस हो। बोटबाट टिपेर खाएको। यो चाहिँ झरेको हो, यो चाहिँ फ्रेस हो। लिनु। म आफै बोटमा जान्छु नि, तर खाऊ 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 खाऊ, फालिदियो। ल है ल, यो चाहिँ हाम्रो फर्स्ट भ्लग हुनेछ आलु बखर टिपेको। दोस्रो भ्लग छुट्टै आउनेछ हाम्रो, होइन त बुढो? लिनु त यो। हाम्रो यहाँ भैँसी, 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 भैँसी।
भरे पाल बिछ्याउने अनि यो झार्ने हामी
ए।
दुई तिन गार्डन लाग्यो।
जस खाली हात भएन ल।
हामीले हिजो उता काठमाडौँबाट कार्टुन लिएर आएको छ।
कार्टुन पकाएर छैन रहेछ बोटै।
भरे यो झर्ने भने गाडी आयो भने। दुई भाइ मिल्ने, तल पाल बिछ्याउने, सर्लक्क बढाउने, जम्मैले।
ल यस्तो हेर्नु यहाँ, यस्तो दामी प्लम के त त्यो प्याकेटमा हालिराखेको हुन्छ नि है, विदेश रे के त। जुस्यो।
टिपल टिपल बा।
ये सीधा गया मेरे मुंह में।
म खानु पर्ला भनेर टिपल भनेको उता पो मुख हाल्यो।
म तपाईँ टिपिन्छ।
अनि रातभरि यहाँ रहेछ। सोफार खाली हात भएन, अन्त खाली हातै हुन्छ जस्तो लागेको थियो।
कस्तो मिठो। मेरा प्यारा प्यारा साथीहरू, तपाईँ कहाँदेखि भिडियो हेर्दै हुनुहुन्छ? यस्ता मिठा मिठा अर्ग्यानिक अर्ग्यानिक फलहरू हामी खाँदैछौँ। तपाईँहरूको मुखबाट पानी रसाउँदै होला। थुक घुटुक्क निलेर भिडियोलाई लाइक अनि सब्सक्राइब गर्न नबिर्सिनु होला। हाम्रो अर्को भ्लग फेरि आउनेछ आलु बखरको। यो चाहिँ हाम्रो देखाएको मात्रै हो, यो फर्स्ट भ्लग हो, सेकेन्ड भ्लग आउनेछ, कुरी बस्नु होला है। खुवाइदिनु न मेरो बुढो चाहिँ यहाँ भैँसीलाई। खाँदैन होला, खाँदैन रहेछ।
खाँदैन यो उसले, बस्तुले खाँदैन यो।
बाख्राले चाहिँ खान्छ। ल यस्तो छ होइन। नेक्स्ट बोट यो टिपेको चाहिँ भिडियो छुट्टै हाल्नेछौँ। वाह वाह वाह, पुरानो हाँगामा चाहिँ फल्दो रहेछ है दाइ मजाले। आया ल म माथि चढ्छु ल बोट। म बोट चढ्न त एक्सपर्ट थिएँ पहिला, अहिले चाहिँ।
ल है साथीहरू, उहाँ चाहिँ एकदम एक्साइटेडको कारणले मन थाम्न नसकी नसकी बोटतिर चढ्न लाग्नु भएको छ र चढी पनि सक्नु भएछ भने हामीलाई लागिरहेको छ। तपाईँहरू देख्न सक्नुहुन्छ दर्शक महानुभावहरू, उहाँको हातमा हेर्नुहोस् कति मिठा मिठा रसिला रसिला छन्। कति एक्साइटेड हेर्नुहोस् हजुर, उहाँको एक्साइटेडले उहाँको के भन्छ,
उहाँको फेसमा हेर्नु, अनुहारमा हेर्न सक्नुहुन्छ एक्साइटमेन्ट।
त्यो एक्साइटमेन्टको लेभल हेर्नुहोस् पार गरी गरी उहाँ आफूले आफूले रोक्न सक्नुभएको छैन। कताबाट सुरुवात गरौँ कताबाट उ गरौँ भनेर हेर्नुहोस्, तपाईँ देख्न सक्नुहुन्छ महानुभावहरू। हेर्नुहोस् हेर्नुहोस्, यही मान्छे हो जो काठमाडौँबाट एक्साइटेड भएर आएका हुन् र अहिले हेर्नुहोस् उहाँको हात र मुख रोक्न सकेको छैन, उहाँले रोक्न सक्नु भएको छैन। ऊ आँखाकै अगाडि हेरेर त त्यो कालो।
यो? ल तपाईँले खानु त ल। अब मुखमै छिरेर रहेछ ठ्याक्कै। मलाई उ त्यो कस्तो खानु मन लाग्यो।
धेरै ऊ के अरे नगर, अहिले खाने मात्रै टिप के गाडी आयो भने गर्नुहुन्छ।
गोजीमा हालेको के दिनभरि खानुपर्छ यो।
अन्त त छैन अब कहीँ नि। झऱ्यो।
अलिअलि काँडा हुने।
खेर फाल्नु भएन कि झर्न दिनु भएन। यो एउटा बोटमा चाहिँ खासै छैन रहेछ, त्यति हिजो टिपेको भएर। यो चाहिँ बिना कलमी गर्दा बिना उ गऱ्यो भने चाहिँ यस्तो हुँदो रहेछ, झपक्क अङ्गुर फले यसरी सानो सानो दाना। त्यो चाहिँ अहिलेको बोटको चाहिँ कलमी गरेको भए ठुल्ठुलो दाना, पातलो दाना तर ठुल्ठुलो दाना। यो चाहिँ अङ्गुर फलेपछि झपक्क फल्दो रहेछ। हेर्नुहोस्, हेर्नुहोस् खल्तीहरू।
खल्ती भरिएर यस्तो भयो। अब मलाई पुग्यो जस्तो लाग्यो। यस्तो झर्दा फेरि चेन लाउनु पऱ्यो।
होइन, त्यति गरेर चेन लाउँदा ऊ होला फेरि अप्ठ्यारो होला।
अनि झर्छ नि त म निहुरिँदाखेरि, कसरी त अब? मेरो
सक्छ आउन?
खै आउन सक्नुपर्ने हो जस्तो लाग्छ।
कि मैले समातिदिनुपर्छ? ल है साथीहरू, उहाँ पनि अब उहाँ लगभग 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 सफल हुनुभएको छ।
Landing successfully. हेर्नुहोस् मेरो, तपाईँहरूलाई देखाउँछु ल, माथि गएर थालमा निकालेर तपाईँहरूलाई देखाउँछु म। हेर्न नबिर्सिनु होला।
अझै पनि रहर।
होइन त, यस्तो कालो टिपेर ल्याएको छु मैले। मेरो बुढालाई यस्तो कालो चाहिँ मेरो बुढालाई। खै मैले कतिवटा टिपेर ल्याएको छ भनेर गनौँ है। ल, 4, 6, 9, 10, 11, 12, 13, 14, 15, 16, 19, 21, 22, 23, 24, 25, 26, 27, 37। अब यसरी खुट्टामा चोप लाग्यो। यो चाहिँ हाम्रो फर्स्ट भ्लग, अर्को नेक्स्ट आउँदैछ ल, नेक्स्ट आउँछ फेरि।
यो चाहिँ अहिले स्न्याकको रूपमा मात्रै टिपेको हो भनेर।
अर्को छुट्टै छ भनौँ न, त्यो भिडियोमा देख्नुहुनेछ तपाईँहरूले।